बाँकेको कोहलपुर कोरोना भाइरस कोभिड-19 फैलिन सक्ने उच्च जोखिमयुक्त क्षेत्र रहेको भन्दै सरकारवालाहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्। विश्वभर कोरोना भाइरसको त्रास बढ्दै गएका बेला नेपाल पनि उच्च जोखिमयुक्त क्षेत्रमा रहेकोले कोहलपुर पनि जोखिमको रूपमा रहेको उनीहरूले बताएका हुन्। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र प्रदेश 5 गरी तीनवटा प्रदेशको ट्रान्जिट पोइन्टको रूपमा रहेको कोहलपुरबाट दैनिक ठूलो मात्रामा मानिसको आवतजात हुने भएकाले बाँकेका अन्य क्षेत्रभन्दा कोहलपुर जोखिममा रहेको उनीहरूले बताएका हुन्। आज कोहलपुर नगरपालिकाको अगुवाईमा आयोजना गरिएको सर्वपक्षीय बैठकमा सरकारवालाहरूले कोरोना भाइरस फैलिन नदिन विशेष सावधानीका साथै उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिका प्रमुख लुटबहादुर राउतले जिल्लाका अन्य क्षेत्रभन्दा कोहलपुर कोरोना भाइरसका लागि जोखिमयुक्त क्षेत्रका रूपमा रहेको भन्दै सबैभन्दा पहिले आम नागरिकमा सचेतना दिन जरुरी रहेको बताउनुभयो। कोरोना भाइरसका बारेमा जानकारी, यसका लक्षण र बच्ने उपायका बारेमा जानकारी दिनुपर्ने बताउनुभयो।
सबभन्दा पहिला जनतालाई चाहिँ चेतना दिनु पर्यो, यसको बारेमा जानकारी गराउनु पर्यो। नोभल कोरोना भाइरस भनेको के हो अनि यसबाट बच्ने उपायहरू के छन् भनेर प्रत्येक जनताले चाहिँ जान्नु पर्यो। अनि जानिसकेपछि जस्तो काठमाडौँमा हिजो कि अस्तिदेखि चाहिँ सुरु गरिसक्यो, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिक्लिनु भन्ने चाहिँ जिल्ला प्रशासनले घोषणा गर्यो। हामी यहाँ फेरि हेरिरहेका छौँ। अब नेपालगञ्जभन्दा जोखिममा चाहिँ कोहलपुर छ। किन छ भनेर भन्नुहुन्छ भने पूर्वबाट यहीँ, पश्चिमबाट यहीँ थुप्रै होटेलहरू छन्, अनि दक्षिणबाट यहीँ, दक्षिणबाट पहिलो नेपालगञ्ज भए पनि पश्चिमबाट, पश्चिमको नाकाबाट प्रवेश गरेर यहाँ आउँछन्, अनि पूर्वबाट यहाँ आउँछन्, अनि दक्षिणबाट यहाँ आउँछन्। त्यसो भएको हुनाले जोखिम नेपालगञ्ज भए पनि नेपालगञ्जभन्दा अझ बढी चाहिँ जोखिम कोहलपुर देखिन्छ।
यस्तै उहाँले नगरपालिका मातहतका निकायलाई कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि कुनै पनि कसर बाँकी नराख्न निर्देशन समेत दिनुभएको छ। नगरपालिका अन्तर्गत शाखा कार्यालयहरूलाई आफ्नो कार्यालयको तर्फबाट गर्नुपर्ने तयारीका विषयमा तत्काल बैठक आह्वान गरी योजना अनुसार अघि बढ्न निर्देशन दिनुभयो। बजारमा मास्क अभाव भएको भन्ने सुन्नमा आएकोले नगरपालिकाले अनुगमन गर्ने बताउँदै नगर प्रमुख राउतले कालोबजारी गरेको भेटिएमा कानून अनुसार कारवाही गरिने चेतावनी समेत दिनुभयो।
मास्क चाहिँ सबै के अरे उभय भएकाहरू पनि लुकाइयो, छिपाइयो। अब अनुगमनलाई तीव्रता दिने भनेको छ, अनुगमनलाई तीव्रता दिने र अनि चाहिँ कारवाही पनि गर्ने।
यसैगरी विद्यालय क्षेत्रलाई मुख्य प्राथमिकतामा राखी गतिविधि सञ्चालन गर्न समेत आग्रह गरिएको छ। नगरपालिकाले कोरोना भाइरसका विषयमा जनचेतनामूलक पम्पलेट छाप्ने कार्य सुरु गरिसकेको नगर प्रमुख राउतले जानकारी दिनुभयो।
विद्यालय मार्फत बच्चाहरू मार्फत घर घरमा पम्पलेट पुर्याउने, त्यसपछि प्रत्येक वडा कार्यालयमा, प्रत्येक विद्यालयमा यो ब्यानर पुर्याउने।
यस्तै उपप्रमुख सन्जु कुमारी चौधरीले कोरोना भाइरसका विषयमा बजारमा अनावश्यक भ्रम फैलाएकोले हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको छ। कोरोनाले भन्दा त्रासदी मानसिकताले सताएको भन्दै उहाँले व्यक्तिगत सरसफाई र मानसिक रूपमा सबल हुन आवश्यक रहेको बताउनुभयो।
जहाँ पनि कोरोना भाइरस अलिअलि भयो भने शङ्का कुशङ्का गर्ने, हामी रोगले हामीलाई सताउनुभन्दा पहिला हाम्रो मानसिकताले हामी ग्रसित भइरहेको छ। त्यो भएको हुनाले चाहिँ हामी यसलाई चाहिँ एकदमै आफ्नो आत्मबल बलियो बनायो भने रोगलाई हामी जित्न सक्छौँ कि त्यस्तोमा पनि हामीले ध्यान दिन आवश्यक छ। यस्तै यस्तै कुराहरू हामीले प्रचार प्रसारमा समेट्यौँ भने पक्कै पनि रोकथाम गर्न सकिन्छ। उसले पनि अब हाम्रो विश्वासै छ।
नगरपालिका भित्रका सम्पूर्ण सरकारी कार्यालय, संघ संस्था, 15वटै वडा कार्यालय लगायतका क्षेत्रमा सचेतनामूलक ब्यानर, पोस्टर अनिवार्य रूपमा राख्न आग्रह गरिएको छ। आजको सर्वपक्षीय बैठकबाट कोरोना भाइरस फैलिन नदिन पूर्व तयारीका लागि महत्वपूर्ण 5वटा निर्णय समेत गरिएको छ। जस अन्तर्गत सबैभन्दा बढी मानिसहरूको भिडभाड हुने सार्वजनिक स्थल, अस्पताल, बस पार्क, विद्यालय क्षेत्रलाई विशेष निगरानीमा राख्ने, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालको नेतृत्वमा आइसोलेसन कक्ष स्थापना गर्ने, सरकारी तथा गैर सरकारी कार्यालय, संघ संस्थाहरूको अगुवाईमा गाउँ गाउँमा सचेतनामूलक कार्यक्रमलाई तीव्रता दिने, संगठित रूपमा होली नमनाउनका लागि सबैलाई अनुरोध गर्ने निर्णय गरिएको छ। यस्तै पूर्व तयारी तथा सचेतनालाई मुख्य केन्द्रबिन्दुमा राखेर तयारी गर्नका लागि नगरपालिका संयोजक रहने गरी 9 सदस्यीय द्रुत उद्दार समिति समेत गठन गरिएको छ। समितिको सदस्यमा इलाका प्रहरी कार्यालय कोहलपुर, इलाका प्रशासन कार्यालय कोहलपुर, सशस्त्र प्रहरी गुल्मा, Nepal Red Cross Society, Nepalgunj Medical College शिक्षण अस्पताल, नेपाल पत्रकार महासंघ बाँके र कोहलपुर उद्योग वाणिज्य संघ रहेको प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले जानकारी दिनुभयो।